पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति। गाउँ मेरो रौतहट चन्द्र निगा, हजुरबाउको प्रपर्टी 15 बिघा। थाईल्याण्डको मा'ल हान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हग्न आउँछु काठमाडौँ। भइरहेको छु झ्याप, हान्दिनँ ऱ्याप, आज चाहिँ दोहोरी सुन यो तिम्रो लोभलाग्दो जवानीले मलाई लगायो मोहनी टुना। तिमी छौ साथ लाग्दैन लाज, हल्का फोहोरी छु म यो तान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उद्रेको चोलीको तुना। एकान्छी सुन सुन सुन, एकान्छी सुन सुन, म हुँ तिम्रो लौरे तिम्रो सोल्टा हुँ म। अलि यता यता यता, अलि यता यता।
बालाजुको वरिपरि सबले भाइरल केटी म भन्ने चिनिन्छ क्या।
अनि जति गाएर जति हल्ला गरेँ त्यति मान्छेहरू भेला भयो कि, अनि त्यही भएर पनि यता वरिपरि हेरेँ कि कसैले जिस्काएर आयो कि केही भन्छ कि जस्तो लागेर। उहाँले मलाई लाइभ यस्तो खुसी भएर भन्नुभयो कि होइन, मैले तपाईँको भिडियो 10-20 चोटि दोहोऱ्याएर हेरेँ, एकदमै खुसी लाग्यो तपाईँलाई यहाँ भेट्दाखेरि भन्दाखेरि चाहिँ एकदमै आफूलाई पनि खुसी लाग्छ।
ओके, यो होइन,
लाइक ब्रो चाहिँ माया हो होइन, त्यो मलाई सिस्टर माया चाहियो, तपाईँहरूलाई म ब्रो माया दिन्छु, त्यो चाहिँ हुन्छ। अनि रिलेसनसिप चाहिँ अहिलेलाई म सिङ्गल नै हो र अलि टाइमसम्म म सिङ्गल नै हुन्छु।
हामी इचिबन रेस्टुरेन्टमा छौँ। इचिबन रेस्टुरेन्टमा चाहिँ यो भेन्यू यहाँको छ र यहाँ चाहिँ एकदम मिठो मिठो खाना पनि पाइन्छ, तपाईँलाई याद रहोस्।
टालिरहेछु, कल्पनामा डुबिरहेछु, मेरो यो मनमा तिमी नै आइरहेछु।
यो भाइरल केटी म सर के छ खबर?
ठिकै छ हजुर त।
होइन, सुरुमा मैले भेट्दाखेरि सरले तपाईँलाई कहाँ देखेर भाइरल केटी म भनेर
हजुर हजुर, अहिले प्रायः जस्तो सबैले त्यही भनेर चिन्नुहुन्छ कि, अनि त्यही भएर।
गाउँघरतिर सबै त्यो छिमेकी वरपर त्यो वनस्थली कहाँ थियो तपाईँको घर?
अँ अँ बालाजु मनमाई
बालाजुको वरिपरि सबले भाइरल केटी म भन्ने चिनिन्छ क्या।
प्रायः जस्तो सबैले त्यही भनेर चिन्नुहुन्छ।
अब त्यो भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? के रमाइलो लागेको छ, इन्जोय गरिरहनुपर्छ त्यो कुरालाई?
एकदमै इन्जोय गरेर चाहिँ सबैजनाले रमाइलो पाराले भन्नुहुन्छ होइन, मलाई पनि रमाइलो लिइदिन्छु।
त्यो खासमा त्यो भिडियोको कुराकानी गर्नु, भिडियोले अलिकति यति माहौल बनाइसकेको छ होइन, तपाईँको त्यो भिडियो सेयर गरेर मेरो क्रस my crush भन्ने कुराहरू आइसकेको छ, त्यो देख्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, खुसी लाग्छ, जो सबैले मन पराइदिनु भएको छ, सबैले माया गरिदिनु भएको छ, खुसी लाग्छ।
त्यो परिप्रेक्ष्य बताइदिनु न, त्यो तपाईँले ऱ्याप हान्दै गर्नुभएको थियो, त्यो कहाँको थियो, त्यो लोकेसन कहाँ थियो?
हामी चाहिँ युजली हामी साथीहरू अनामनगरमा भेटेर बसिरहेको हुन्छौँ होइन, अनि लाइक सबैजना एकदम बोर भइरहेको थियो होइन, अनि थोरै इन्टरटेनमेन्ट गरिदिउँ न त भनेर त्यही हिसाबले जस अनामनगरमा हामी भेटिरहेको हुन्छौँ प्रायः जस्तो। देख्नु भएको रहेछ कतिजनाले म त्यहाँ साथीहरूसँग बसेको पनि होइन, मेसेज नै आउँथ्यो अनामनगरमा मैले हजुरलाई देखेको थिएँ भनेर, अनि जस त्यहीँ साथीहरू भेटेर रमाइलो गरेर।
त्यो तपाईँले त्यहाँ तपाईँले ऱ्याप हान्नुभयो, अनि मैले त्यो ऱ्यापको मैले भिडियो नोटिस गरेको थिएँ, तपाईँ दायाँ बायाँ हेर्दै हुनुहुन्थ्यो, त्यो किन त्यो दायाँ बायाँ चाहिँ किन हेरिरहनु भएको थियो?
हजुर। होइन, यस्तो भएको थियो कि अब लाइक त्यहाँ वरिपरि पसल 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 होइन, अब पब्लिकमा पनि अलिकति गाली गर्छ जस्तो हल्ला गऱ्यो भने भन्ने कुरा भएको थियो। अनि एकैछिनमा मान्छे त हिँडिरहेको मान्छे रोकेर हेर्न थाल्यो होइन, अनि मैले चाहिँ के भने भन्दाखेरि हेरोस् न त सबैले हामी सेन्टर अफ अट्र्याक्टनेस हुन्छ, अट्र्याक्सन हुन्छौँ भनेर भने होइन। अनि जति गाएर जति हल्ला गरेँ त्यति मान्छेहरू भेला भयो कि, अनि त्यही भएर पनि यता वरिपरि हेरेँ कि कसैले जिस्काएर आयो कि केही भन्छ कि जस्तो लागेर।
त्यो भिडियो चाहिँ कसले खिच्नु भएको थियो? त्यो अपराध कसले गर्नुभएको?
मेरो साथीले त्यो मेरो साथीले त्यो अपराध गरेको थियो, मलाई नसोधिकन हालेको थियो अझ।
त्यो भिडियो खिचेर अपराध गर्नु, त्यो नाम के हो?
अविनाश।
ओके अविनाश, तपाईँलाई चाहिँ नि अब यो पुरा ठुलो कानुन लाग्नेवाला छ, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
अब उहाँलाई नि के भनौँ होइन, जे होस् उहाँले पनि यस्तो भाइरल जान्छ भन्ने सोचेर हाल्नु भएको होइन होइन। एउटा टिकटक आइडीमा मान्छेहरूले अलिकति केही रमाइलो भेट्यो भने हालिदिइहाल्छ, अहिलेको ट्रेन्ड नै त्यही छ। अनि त्यो मेरो भिडियो ट्रेन्डमा गयो कि अब जे होस् उसलाई पनि उसको कारणले आज म इन्टरटेनमेन्ट नेपालमा आउन सफल भएँ होइन, जस thank you भन्नुपर्छ उसलाई पनि।
ओके, भनेपछि अब तपाईँले यो कुरालाई चाहिँ इन्जोय गरिरहनु भएको छ होइन, यसले असर चाहिँ कति अप्ठ्यारो चाहिँ कति पार्दछ? जस्तै कि एउटा सिम्पल मान्छे होइन, तपाईँ चाहिँ नि पढ्दै पनि हुनुहुन्छ होला सायद होइन, त्यो मान्छेलाई एकाएक चर्चित हुँदाखेरि चाहिँ त्यो मान्छेले चिनिदिएर कतिको अप्ठ्यारो पर्दछ तपाईँको डेली लाइफमा चाहिँ?
हजुर हजुर हजुर। होइन, अलि किनकि पहिला भनेको म नर्मली मलाई कसैले पनि चिन्दैन थियो होइन, म जे गरी हिँडौँ जहाँ जाउँ जसरी बसौँ। अब चाहिँ के लाग्छ भन्दाखेरि अलिकति फरक पर्छ कि जसलाई, किन भन्दाखेरि भाइरल भएको भोलिपल्ट कि पर्सिपल्ट नै म बाबुलाई लिएर सिभिल मल गएको थिएँ होइन, त्यहाँ पनि म्याक्सिमम् मान्छेहरूले डाइरेक्ट भन्न आएन होइन, इसाराले त्यस मैले पनि सुनेँ, बाबुले नि सुने होइन, भाइरल केटी होइन यो भाइरल केटी भनेर हल्ला धेरै नै धेरै नै भइसक्यो कि यो हल्ला। अनि इभन म सपिङ गर्न जाँदाखेरि पनि त्यहाँको दिदीहरूले पनि चिन्नुभयो कि मलाई, तपाईँ त भाइरल दिदी होइन, जस तपाईँलाई मैले कतिचोटि देखेको थिएँ। उहाँले चाहिँ मलाई अहिलेसम्म सबैजनाले म्यासेज गरेर सबैले भन्नुभयो, त्यो चाहिँ मेरो मनमा छ, मलाई एकदमै होइन धेरै थ्याङ्कफुल छु होइन। तर उहाँहरूले मलाई लाइभ यस्तो खुसी भएर भन्नुभयो कि होइन, मैले तपाईँको भिडियो 10-20 चोटि दोहोऱ्याएर हेरेँ, एकदमै खुसी लाग्यो तपाईँलाई यहाँ भेट्दाखेरि भन्दाखेरि चाहिँ एकदमै आफूलाई पनि खुसी लाग्छ।
ओके, यो क्रस भन्ने जुन चाहिँ अलिकति ट्रेन्ड चलिरहेको छ क्रस पनि होइन, अब मेरो क्रस भनेर चाहिँ सेयर गर्ने छ, उहाँलाई स्पेसल मेसेज के छ तपाईँलाई, तपाईँको तर्फबाट साइडमा तपाईँलाई क्रस बनाउनेहरूलाई?
हजुर। अब के भन्ने, किनकि अब हुन चाहिँ म रिलेसन स्ट्याटस मेरो सिङ्गल हो होइन, तर लाइक क्रस भनेर माया गरिदिनुहुन्छ, अब मैले पनि माया गर्छु उहाँहरूलाई होइन, त्यस्तो होइन कि म माया गर्दिनँ भन्न खोजेँ होइन, मेरो माया पनि सबैको लागि एउटै हो होइन, तर लाइक रिलेसनमा बस्ने नै like bro, yes like bro,
लाइक त्यो bro, like bro, like bro चाहिँ माया हो होइन।
like bro चाहिँ माया हो होइन, त्यो मलाई सिस्टर माया चाहियो, तपाईँहरूलाई म ब्रो माया दिन्छु, त्यो चाहिँ हुन्छ। अनि रिलेसनसिप चाहिँ अहिलेलाई म सिङ्गल नै हो र अलि टाइमसम्म म सिङ्गल नै हुन्छु।
ओके, तपाईँ अलिकति बताइदिनु, तपाईँको पढाइ कहाँ पढाइ के गर्दै हुनुहुन्छ?
मेरो अहिले +2 सकिएर म अब फेसन डिजाइनिङको लागि जोइन गर्दैछु,
ओके, +2 चाहिँ केमा गर्नुभयो?
Herald international college.
Okay, अब तपाईँ +2 गरेर अब फेसन डिजाइनमा जाने भनेपछि तपाईँ अलिकति यो मोडलिङ सँगसँगै पनि अगाडि लाने सोचिरहनु भएको छ?
हजुर हजुर, मैले त्यही सोचिरहेको, किनकि मलाई यसमा इन्ट्रेस्ट पनि छ होइन, जस फेसन डिजाइनिङ पनि गर्छु, त्यसमा मोडलमा पनि भएर होइन, जस यो यसमा मेरो करियर अगाडि बढाउँछु भनेर सोचेर नै अनि योमा सब्जेक्ट चुज गरेँ।
तपाईँले यो गीत चाहिँ कसरी याद गरिरहनु भएको थियो? यो गीत चाहिँ तपाईँको एकदम मनपर्ने गीत थियो त्यो ऱ्यापमा जुन तपाईँले गाउनुभयो,
होइन होइन, मलाई यो गीत मात्र होइन, मलाई प्रायः यस्तो गीतहरू 2-3 चोटि सुन्यो भने म याद हुन्छ कि होइन। जस अब म ट्राभल गरिरहेको बेला पनि म धेरै I'm a music lover हुन्छ नि, त्यस्तो टाइपको म गीत सुनिरहेको हुन्छु। मलाई गीत 2-3 चोटि सुनेपछि मलाई पुग्छ कि, त्यो फेरि दोहोऱ्याइ दोहोऱ्याइ भनिरहनु पर्दैन होइन। ए 2-3 चोटि सुने म कण्ठ गर्न सक्छु पनि, म गाउन पनि सक्छु नर्मल्ली। अनि अब यो गीत भिटेनको गीत भनेको म प्रायः जस्तो सुनिरहने मान्छे हो होइन, अनि उहाँको गीतहरू चाहिँ मलाई प्रायः जस्तो सबै आउँछ पनि होइन। अनि त्यही गीत म आफै बजाइरहेको थिएँ कि त्यो गीत त्यहाँ बसेर, त्यहाँको दाइलाई स्पिकर मगाएर गीत बजाएर टेबल ठटाउँदै गाउँदै।
त्यो टेबल ठटाएपछि भयो होइन। भिटेनलाई स्पेसली भिटेनलाई पनि thanks भन्नु पर्ला नि त होइन।
उहाँलाई त म एकदमै थ्याङ्कफुल दिन एकदम म पनि थ्याङ्कफुल छु उहाँलाई, धेरै thanks भन्न चाहन्छु होइन। उहाँको कारणले उहाँले गीत निकालिदिनु भयो त मैले त्यो गाउन पाएर सबैजनामा म पनि एउटा हुन्छ नि अब पब्लिक फिगर नै भएको त हो कि होइन उहाँहरूको ठाउँमा चाहिँ होइन, जस सबैले एकदम माया गरिदिनु भयो नि, त्यो चाहिँ भिटेनजीलाई पनि म एकदमै एकदम thank you भन्न चाहन्छु।
ओके, त्यो गीत सुन्नु न अलिकति ल। त्यो अब त्यही गीत त तपाईँको पहिचान बनेको छ होइन।
हजुर हजुर, त्यही।
त्यो पालापुली पनि हेर्नु है, दायाँ बायाँ पनि हेर्नु, त्यो सिनलाई सम्झाउनु पऱ्यो नि होइन।
हजुर हजुर,
ओके,
भनेको है,
मुडा आउनुपर्छ। भिटेन आइज, भिटेन आइज, भिटेन आइज,
होइन होइन, भिटेन अर्को स्पिरिट आइज, स्पिरिट आइज,
भिटेनको बिच।
होइन होइन, ल। भइरहेको छु झ्याप, हान्दिनँ ऱ्याप, आज चाहिँ दोहोरी सुन यो तिम्रो लोभलाग्दो जवानीले मलाई लगायो मोहनी टुना, तिमी छौ साथ लाग्दैन लाज, हल्का फोहोरी छु म यो तान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उद्रेको चोलीको तुना, एकान्छी सुन सुन सुन, एकान्छी सुन सुन, म हुँ तिम्रो लाउरे तिम्रो सोल्टा हुँ म, अलि यता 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 अलि यता यता।
ओके, मामु बाबाले चाहिँ के रियाक्सन दिनुभएको छ अहिले?
उहाँहरूले पनि जे होस् राम्रै भन्छ, त्यस्तो नराम्रो भन्छिन्न।
मामु बाबा के गर्नुहुन्छ?
मेरो बाबा चाहिँ गभर्मेन्ट अफिसर हो होइन चाबेलमा, अनि मामु चाहिँ पहिला मार्केटिङ गर्छिन्थ्यो, अहिले चाहिँ हाउसवाइफ नै हो।
ओके, अब तपाईँले, मैले सुनेअनुसार तपाईँले एउटा म्युजिक भिडियो पनि अभिनय गरिसक्नु भएको छ हो?
हजुर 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 हजुर, मेरो साथीहरूसँग तिम्रो याद the age ब्यान्डको कभर
के छ त्यो गीत चाहिँ? तिम्रो याद भने कभरसँग हो, त्यो पनि तपाईँले गरिसक्नु भयो।
सङ। हजुर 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 हजुर, त्यस हजुर यहीँ हुनुहुन्छ।
यहाँ साथीहरू आउनु भएको छ उहाँहरू? ओके, भनेपछि साथीहरूलाई यहाँ आउनुहोस्, म फ्रेममा आउन बोलाउन चाहन्छु, किनभने हामी इचिबन रेस्टुरेन्टमा छौँ। इचिबन रेस्टुरेन्टमा चाहिँ यो भेन्यू यहाँको छ र यहाँ चाहिँ एकदम मिठो मिठो खाना पनि पाइन्छ, तपाईँलाई याद रहोस् र आउनुहोस् यहाँनिर सबै चिनाउनु। त्यसो भए मलाई उहाँ चाहिँ तपाईँको नाम किसन बराल, अनि हजुर सुजल, अनि यतापट्टि ओके, तपाईँ बिचमा बस्नुहोस्, तपाईँ यतापट्टि बस्नुहोस् सर, अनि तपाईँ अजय मगर।
मेरो किसन दलाल। सुजल सुनुवार। सुभाष सुनुवार। अजय मगर। हजुर।
ओके, अब तपाईँहरूले भोकलिस्ट आउनुभयो।
भोकलिस्ट छुट्नु भयो।
ओके, भोकलिस्ट भने ज्यानबाट थाहा पाउनुहुन्छ होइन? तपाईँको नाम चाहिँ
मेरो नाम चाहिँ ग्याछो लामा।
के लामा?
ग्याछो लामा।
ग्याचु लामा। ओके ग्याचु, अब तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ पहिला चाहिँ अब यो भाइरल हुनुभन्दा अगाडि नै अभिनय गराइसक्नु भएको थियो कि पछि?
नै मैले त भाइरल भएको त हिजो अस्ति एक हप्ता अगाडि चाहिँ थाहा भएको थियो। मैले उसलाई म्यासेज पनि गरेको थिएँ, मेन्सन गरेर इन्स्टातिर मैले ल यो त कहाँबाट आयो के हो भनेर म्यासेज गरेको, उसले पनि हाँसेर भन्दै थियो।
ओके, तपाईँहरूको ब्यान्डको नाम चाहिँ के हो?
The revolution band
The revolution band होइन, Nepal, the revolution band Nepal होइन।
Nepal,
अनि यसको भिडियो जस्तो कि सरूले अभिनय गरेको त्यो गीतको टाइटल के छ?
तिम्रो याद।
तिम्रो याद। यो कुनमा छ, के छ YouTube channel?
YouTube channel revolution band नेपालमा।
हो, त्यो युट्युब च्यानलको नाम पनि त्यो।
हाम्रो भन्न चाहने चाहिँ के हो भन्दाखेरि युट्युबमा सर्च गर्दाखेरि चाहिँ द चाहिँ नराख्नु होला भनेर, रेभोल्युसन ब्यान्ड नेपाल छ हाम्रो च्यानलको नाम चाहिँ।
ए
अनि कसै कसैले चाहिँ मिस्टेकनली भनौँ कि त अब कसैले द राख्नुहुन्छ नि, त्यो चाहिँ नराखेर बरु रेभोल्युसन ब्यान्ड नेपालमा चाहिँ छ हाम्रो पेज।
ओके, भनेपछि अभिनय गराइसक्नु भएको रहेछ। त्यो गीत सुन्नु त्यसो भए अलिकति होइन, हामी ब्यान्डको मेम्बर साथीहरू सबैजना हुनुहुँदैछ भने यतिकै गुनगुनाउँ त्यसो भए होइन। यहाँ त अलिकति तपाईँहरूको साधनहरू भइदिएको म्युजिक लाइभ गर्न पाए, गिटार सिटार भएको भए अलिक मजा आउँथ्यो होला होइन। अलिकति सुनौँ त्यसो भए, तपाईँले सपोर्ट गर्नु
ओके।
ल।
एक्लै म
टालिरहेछु, कल्पनामा डुबिरहेछु, मेरो यो मनमा तिमी नै आइरहेछु, बिताएका ती दिनहरू सम्झँदैछु।
Thank you.
य अनि जानु तपाईँको
यो
सरको त त्यति जानु पऱ्यो होइन, तपाईँ ट्याक्कै पिकअप गर्नु पर्थ्यो।
त्यो त पर्यो।
ओके, जस्तै कि अब उहाँको यो चर्चा सँगसँगै यो रेभोल्युसन ब्यान्ड नेपालको पनि चर्चा हुन सुरु भएको छ होइन। त्यो गीतहरू चाहिँ उहाँलाई सुरुमा अभिनय गराउँदाखेरि तपाईँले हेर्नुभयो उहाँको अभिनय गीत भिडियोमा हेरिसक्नु,
हाम्रो
हजुर हेर्नुहोस्,
कस्तो लाग्यो तपाईँलाई त्यो चाहिँ?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँको त्यो भाइरल भिडियो हेर्नुभयो भने तपाईँले?
मलाई पनि एकदम राम्रो लाग्यो। हेरेँ, त्यो पनि हेरेँ मैले त्यो हेरेको एक हप्ता पनि भएको छैन होला जसमा अलिक ढिला थाहा पाएँ मैले चाहिँ, तर एकदम राम्रो लाग्यो। अब जे होस्, अब सँगैको साथीले त्यस्तो गर्दा आफैलाई सके हो कि होइन जस्तो लाग्यो एकछिन त। अनि पछि यसो हेरेको साथीहरूलाई पनि भनेको हो नि रे, अनि कस्तो अब भाइरल भएछ, अस्तिसम्म आफैसँग एउटै भिडियोमा काम गरेको मान्छे अहिले यस्तो रे, जहाँ पनि सोसियल मिडियाभरि चर्चित, जे होस् राम्रो लाग्यो।
ओके, भनेपछि सरूको त फर्स्ट जीवनकै पहिलो म्युजिक भिडियो थियो होला त्यो होइन?
हजुर हजुर,
होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, यो ब्यान्डलाई, रेभोल्युसन ब्यान्ड नेपाललाई?
उहाँहरूलाई एकदम thank you भन्न चाहन्छु होइन। अनि अब लाइक अरू उहाँले चाहेको भए अरू पनि मोडल होइन पे गरेर अथवा जे गरेर हुन्छ उहाँले गर्न सक्नुहुन्थ्यो, तर मलाई चाहिँ ट्रस्ट गरेर यसले एक्ट गर्न सक्छ भन्ने विश्वासले उहाँहरूले मलाई बोलाउनु भयो, त्यसको लागि धेरै thank you भन्न चाहन्छु।
ओके, भनेपछि अब अर्को नेक्स्ट गीत आउँदैछ हाम्रो रेभोल्युसन ब्यान्डबाट,
एकदम
एकदम चाँडै सक्दो चाँडै।
कहिले आउँदैछ अब त्यो? सक्दो चाँडो आउँदै हुनुहुन्छ होइन। ओके, ल यो ठिक छ, यो ग्रुप एकदमै तपाईँहरूको टिम एकदमै सधैँ रहिरहोस्, हाम्रो यो शुभकामना रहेको छ। सरूलाई सपोर्ट गर्नु तपाईँहरू पनि आउनु भएको छ, thank you so much होइन।
Thank you. Thank you.
सरू, अब लास्टमा जाँदा जाँदै तपाईँको अब मोडलिङ क्षेत्रमा आउने चाहना छ, देख्दो देखिसकेको छ, कसैले अफर पनि गर्नु होला चाँडोभन्दा चाँडो होइन।
हजुर
एकदमै तपाईँलाई उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ।
हजुर
तपाईँले अझ अझ राम्रो राम्रो कुराकानी गर्नु होला, अझै राम्रो कामहरू गर्दै जानु होला, किनभने तपाईँको सुरुवात भएको छ भाइरलले होइन।
हजुर हजुर,
अब अर्को एउटा कुनै तपाईँलाई मन परेको कुनै भाइरल के अरे कुनै ऱ्याप
गाइदिनु पऱ्यो फेरि।
गाइदिने त गाइदिएँ।
गाइदिनु।
ओके ब्रो, ल सबैले सपोर्ट गरौँ है।
अलिकति कस्तो नर्भस भएको।
अब मेन भोकलिस्ट उहाँ होला जस्तो छ है।
के
अब त ऱ्याप उहाँलाई पनि ट्याक्कै ऱ्याप गरेर हानिदिउँ न एउटा होइन। ओके,
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति, गाउँ मेरो रौतहट चन्द्र निगा, हजुरबाउको प्रपर्टी 15 बिघा, थाईल्याण्डको मा'ल हान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हग्न आउँछु काठमाडौँ।
ओके, यो यङ जेनेरेसनहरूको यो अभिव्यक्ति गर्ने एउटा नयाँ स्टाइल हो होइन, ऱ्याप मार्फत होइन। Thank you so much. तपाईँहरूको उज्जवल भविष्यको कामना गर्छौँ the revolution band नेपाललाई र सरूलाई पनि व्यक्तिगत रूपमा पनि तपाईँको उन्नति प्रगतिको हामी कामना गर्छौँ। केही भन्न चाहनुहुन्छ त स्पेसल तपाईँको फ्यानहरूलाई?
सबैले माया सपोर्ट गर्नुभयो, मैले त्यही भनिराख्नु पर्दैन होइन, उहाँहरूलाई पनि थाहा छ म एकदम थ्याङ्कफुल छु होइन। मैले लाइभबाट पनि भनिरहेको छु उहाँहरूलाई, सबैजनासँग पर्सनल्ली उहाँलाई कुरा गर्न नसके पनि मैले लाइभको तर्फबाट होइन उहाँहरूलाई नि एकदम thank you दिइरहेको छु। र हजुरलाई स्पेसली एकदम thank you भन्न चाहन्छु किनकि मलाई इन्भाइट गरिदिनु भयो होइन, मैले चान्स पाएँ यहाँ आएर हजुरहरूसँग। अनि त्यही हो, उहाँहरूलाई सपोर्ट गरिदिनु।
पुरा यो आज सरूले आज इन्टरभ्यूमा म यो भन्छु भने पुरा रटेरै आउनु भएको छ, पुरा मिलाएर होइन।
होइन, मैले त्यो होइन, त्यस्तो होइन, मैले जे बोलिरहेको छु एकदम मनबाटै बोलिरहेको छु, त्यस्तो बनाएर।
Okay, thank you, just kidding, just kidding, just joking.
हजुर।
Okay, thank you so much. तपाईँलाई पनि के भन्न चाहनुहुन्छ रेभोल्युसन ब्यान्डतर्फबाट?
Thank you so much. हाम्रो रेभोल्युसन ब्यान्डको युट्युब च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु, कमेन्ट पनि गर्नु, राम्रो नराम्रो तपाईँहरूको इच्छा, तर लाइक एन्ड सब्सक्राइब गरिदिनु, सेयर पनि गरिदिनु। Thank you so much.
Okay, अर्को खजाना लिएर आउनु होला र सँगसँगै यो इन्टरभ्यू मन परेछ भने तपाईँले पनि यसलाई पनि सेयर गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much.
हस्, thank you.
Thank you.